शङ्कर महर्जन मस्जिदको सदस्यलाई पनि खाता लगाइदिनु हुन अनुरोध गर्दछु।
सबभन्दा विशेष उहाँ भन्नुभयो, विशेष भन्दा पनि विशेष भन्नुभयो।
अब हामीले औपचारिकता निभाउनु पर्दाखेरि यहाँ प्रोटोकलको हिसाबले तलमाथि पर्नु गएकोमा र कार्यक्रम जुन सुचारू ढङ्गले हुन नसकेकोमा क्षमा प्रार्थी छु, किनभने हामीले औपचारिकता बिहान 8 बजीको कार्यक्रम राखेको थियौँ। अतिथिज्यूहरू आउनेमा ढिलाइ भएको हुनाले यहाँ रक्तदाताहरूको भिडको चापको कारणले हामीले रक्तदान गर्ने सुरु गरिदिइहाल्यौँ। त्यसकारण यो औपचारिकता निभाउनमा हामीलाई तलमाथि पर्न सक्छ। यसमा म मध्य क्षेत्रको अध्यक्षको नाताले म यहाँहरूलाई माफ माग्दछु। अब औपचारिकताको क्रममा म हाम्रा वडा नम्बर 2 काठमाडौँ महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यू राजेन्द्र कुमार श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई आफ्नो सानो एउटा वक्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दाईलाई। यस मञ्चमा सबै आसीन सम्पूर्ण अतिथिगण र ब्लड डोनेसन गर्नुभएका सम्पूर्णलाई मेरो नमस्कार। मैले सम्बोधन गरौँ। र यो मेन कुरो चाहिँ मैले भन्नु खोजेको काम चाहिँ हामीले गर्ने हो, काम गरौँ। यो औपचारिकता अलिक कम गर्ने, अलिक कम छोड्नुपर्छ भन्दै मैले जुन तपाईँहरूले चाहिँ यो एकदम राम्रो चाहिँ ब्लड डोनेसन कार्यक्रम जुन गर्नुभयो, सम्पूर्ण ब्लड डोनेसन गर्नुहुने दाताहरूलाई
लगे।
मेरो चाहिँ एकदम नमन गर्न चाहन्छु। किन भन्दाखेरि तपाईँहरूको एक पोइन्ट रगतले चाहिँ कसैको चाहिँ ज्यान जोगिनेछ। जुन पुण्य काम गर्नुभयो तपाईँहरूलाई चाहिँ धन्यवाद दिँदै जुन यस मध्य क्षेत्र ब्लड डोनेसन एसोसिएसनले जुन काम गर्नुभयो उहाँहरूको कामको सराहनीय गर्दै उहाँहरूलाई चाहिँ आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू चाहिँ गर्न चाहिँ हौसला हामी प्रदान गर्नुपर्छ, हामी सबै मिलेर चाहिँ गर्नुपर्छ। गर्नुभएकोमा धन्यवाद दिँदै मैले छोटो मन्तव्य यहीँ टुङ्गेँ। धन्यवाद, नमस्कार।
अब म पुनः यहाँको समयलाई ख्याल गर्दै कार्यक्रमलाई म धेरै लामो गर्न चाहन्न। अब म हाम्रा केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई उहाँको सानो वक्तव्य प्रकाश पारिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रा गोडान काठमाडौँ जिल्ला मध्य क्षेत्रका अध्यक्षज्यू, आजको यस गोडान काठमाडौँ जिल्ला मध्य क्षेत्रको विशेष पहलमा आजको खुला रक्तदान कार्यक्रम आयोजनाका हाम्रा सभापतिज्यू आदरणीय कृष्ण प्रसाद मानन्धरज्यू, त्यसै गरी विशेष अतिथिज्यू वडा नम्बर 2 का वडा अध्यक्षज्यू राजेन्द्र कुमार प्रसाद श्रेष्ठज्यू लगायत गोडान परिवार एवं यहाँ उपस्थित सम्पूर्ण मध्य क्षेत्र लगायत यहाँ उपस्थित सम्पूर्ण रक्तदाता महानुभावहरूमा म सर्वप्रथम ब्लड डोनेसन नेपालबाट हार्दिक शुभकामना तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब मैले यहाँ अहिले कुरा धेरै नै कुरा नगरिकन हाम्रो गोडान एउटा 3 दशक अगाडिदेखि नै अगाडि बढिरहेको यस संस्था जुन एउटा स्वयंसेवी रक्तदान अभियानबाट नेपालमा रक्तदानको अभियानलाई अगाडि बढ्दै नेपाल रेड क्रसलाई सहकार्य गर्दै अगाडि बढेको संस्थाको अगाडि बढ्दै र अझ यो मध्य क्षेत्रको कुरा गरेको गर्दाखेरि स्वयंसेवी रक्तदान अभियानमा 3 दशकभन्दा अगाडि जुन स्थापना गर्दाखेरि यही मध्य क्षेत्रकै संस्थाको एउटा प्रमुख भूमिका रहेको हुनाले आजको यस खुला रक्तदान कार्यक्रममा जुन मध्य क्षेत्रको आयोजना भइरहेको छ विशेष महत्त्व रहेको छ र म यसलाई आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। र हामी गोडान एउटा 3 दशक अगाडि बढेको बिना सोरबरमा आवश्यक परेको बिरामीलाई सहज रूपमा स्वस्थ रगत डोनेट गर्नु जुन मान्यताका साथ अगाडि बढिरहेको संस्था भएको हुनाले आजको यस खुला रक्तदान कार्यक्रममा जुन आज रक्तदान कार्यक्रम रक्तदानमा सरिक भएर आइरहनु भएको जुन रक्तदाताहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरेर आजको रक्तदान अभियानमा जुन आर्थिक तथा भौतिक सहयोग गरिदिनु हुनेमा खुलालाई पनि धन्यवाद दिन चाहन्छु। अझ विशेष त आजको यस कार्यक्रममा हाम्रो विशेष अतिथि भएर पाल्नुभएका हाम्रा काठमाडौँ महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यू पनि आउनुभएको छ र म उहाँलाई विशेष आग्रह के गर्न चाहन्छु भने ब्लड डोनर्स एसोसिएसन नेपाल एउटा स्वयंसेवी रक्तदान गर्ने अभियन्ता र रक्तदान संस्थाको एउटा महासङ्घ अगाडि बढेको सन्दर्भमा आज जुन मध्य क्षेत्रले हाम्रो काठमाडौँको मध्य क्षेत्र रिङरोडभित्रका मध्य क्षेत्रको जुन कुरा प्रतिनिधित्व गर्दै आइरहेको संस्था मध्य क्षेत्र ब्लोडानले जुन गरेको खुला रक्तदान कार्यक्रममा आजको जुन सफलताको लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र यस्तै मोटिभेसन कार्यक्रम र अन्तर्क्रिया रगतको महत्त्व र रक्तदानको महत्त्व के आवश्यक छ भन्ने कुरा एउटा विभिन्न क्षेत्रमा रक्तदान मोटिभेसन कार्यक्रम सञ्चालन गर्नलाई चाहिँ म स्थानीय सरकारको हैसियतले वडा नम्बर 2 का वडा अध्यक्षलाई पनि म केही आर्थिक केही साथ दिन आउन पनि म विशेष अनुरोध गर्न चाहन्छु। तब मात्रै ब्लड डोनर्स एसोसिएसन नेपालले लिएको नीति जुन एउटा आवश्यक परेको बेलामा बिरामीलाई सहज रूपमा रगत उपलब्ध गराउनु हामी अहिले रगत र रक्तदानको महत्त्व नबुझिकन यो सम्भव छैन। हामीले नेपाल सरकारलाई पनि यही आग्रह गरिरहेको छौँ र स्थानीय सरकारको हैसियतमा हामी स्थानीय सरकारलाई पनि यही आग्रह गर्न चाहन्छौँ। तसर्थ मैले लामो कुरा नगरिकन आजको रक्तदान अभियानमा जुन उपस्थिति भएर आफूले स्वस्फूर्त रूपमा तपाईँले यहाँ रक्तदान गर्नुभएको छ र उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यस्तै रक्तदान आज मात्र होइन, तपाईँले 3 महिनामा जुन हाम्रो शरीरमा भएको रगत 3 महिनामा आफै पनि स्वतः खेर जाने र शरीरमा भएको बढी रगत नै आज तपाईँले रक्तदान गर्नुभएको छ भने अब 3-3 महिनामा रक्तदान गरेर आफू पनि स्वस्थ हुनुहोस् र अरूलाई पनि स्वस्थ बनाउने बाटो पनि तपाईँले बनाउँदै जानुहोस् भन्ने म आग्रह गर्दै यो रक्तदानको र रगतको महत्त्वलाई बुझेर तपाईँले आफूले रक्तदान गर्नुभएको छ भने रक्तदाताहरूलाई धन्यवाद दिँदै आफूले थाहा पाएको कुरा सकिन्छ भने रक्तदान गरेर, होइन भने रगतको र रक्तदानको महत्त्व अरूलाई दर्शाएर चाहिँ अरूहरूलाई चाहिँ रक्तदान गर्न प्रेरित गर्नलाई गरेर हामी ब्लोडानले जुन लिएको अभियानलाई चाहिँ सशक्त रूपमा तपाईँहरू हामी सबैले साथसाथै अगाडि बढ्न सके मात्रै नेपालको राष्ट्रिय रक्त अभियानमा जुन आवश्यक परेको बिरामीलाई स्वतःस्फूर्तमा रगत उपलब्ध गराउन सबैको मद्दतले मात्र सम्भव भएको कुरा म यहाँलाई जानकारी गराउँदै आफूमा आजको वैज्ञानिक युगमा रगतको विकल्प निकाल्न नसकेको अवस्थामा, औषधिको अवस्थामा रगत जब आवश्यक हुन्छ मानिसको रगत नै चाहिन्छ र मानिसको रगत मात्र भएर हुँदैन, स्वस्थ व्यक्तिको रगत चाहिने भएको हुनाले यो अभियानलाई अझ हामी सबै मिलेर तीव्र रूपमा रगत र रक्तदानको महत्त्व दर्शाउन सक्यौँ भने सम्भव छ हरेक बिरामीलाई आवश्यक कुनै पनि बेलामा आवश्यक परेको बेलामा रगत चाहिँ ब्लड ब्याङ्कमा सहज रूपमा उपलब्ध हुनेछ भन्ने विश्वास हामी ब्लोडान परिवारले लिएको हुनाले आजको यस रक्तदान कार्यक्रम आयोजना गरेर एउटा नयाँ पहल, यो नयाँ मध्य क्षेत्रको नयाँ कार्य समितिले एउटा नयाँ पहल गर्नुभएकोमा म मध्य क्षेत्र ब्लोडान काठमाडौँ जिल्ला मध्य क्षेत्रलाई विशेष विशेष धन्यवाद दिँदै यस्तै कार्यक्रम निरन्तर रूपमा अगाडि बढ्दै ब्लोडानको अभियानलाई अगाडि बढाउँदै सहकारीमा आधारित भएर विभिन्न संस्थासँग सहकार्य गर्दै अगाडि बढ्न प्रेरित होस् र प्रेरणा मिलोस् भन्ने म शुभकामना व्यक्त गर्दै आजको यस खुला रक्तदान कार्यक्रमको सफलताको कामना गर्दै म आफ्नो मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
हाम्रा केन्द्रीय अध्यक्षज्यूले हामीलाई लगायत सम्बन्धित क्षेत्र र तहका जिम्मेवार व्यक्तिहरूलाई जुन उहाँले सहयोग र भाइचाराको सन्देशका साथसाथै हाम्रो यस प्रदानको बारेमा केही चर्चा गरेर प्रकाशित पारिदिनु भएको छ। मलाई लाग्छ हाम्रो आजको यस कार्यक्रममा अघि हाम्रो सानुबाबु हाम्रा केन्द्रीय अध्यक्षज्यूले भन्नुभयो जस्तै हाम्रा वडा अध्यक्ष 2 नम्बरका वडा अध्यक्षज्यूले व्यक्तिगत तौरबाट अहिलेको तुरुन्तै भएको हुनाले मैले वडाबाट केही गर्न सकिनँ, मेरो व्यक्तिगत तौरबाट भए पनि म केही सहयोग गर्छु भनेर उहाँले हामीलाई यस कार्यक्रमको लागि 3000 रुपियाँ उहाँले स्वतःस्फूर्त हामीलाई दिनुभएको छ। उहाँलाई पनि हामी धन्यवादको पात्र बनाउँदछौँ। अब हेर्नुहोस् न, आज हामीले पानस पनि ल्याएको छु, सबै कुरो ल्याएको छु, सुकुन्डा पनि ल्याएको छु, अब यहाँ सबै कुरो छ। तर हाम्रो कार्यक्रम अलिकति तलमाथि हुनुभयो, यसमा जे होस् हाम्रो कार्य सफलतापूर्वक रक्तदान, हामी मेन उद्देश्य भनेको हाम्रो रगत कलेक्सन हो। यो त हामीले औपचारिकता निभाउने मात्र हो। किन मान्छेले काम गर्नलाई पद चाहिँदैन, काम गर्नलाई औपचारिकता र मान्छेलाई पोर्टफोलियो चाहिँदैन, काम गरेर देखाउनु छ हामीलाई। हामीले रक्तदान गरेर कलेक्ट गरेर देखाउनु छ। अहिलेसम्ममा हामीले कति रगत कलेक्सन गरिसक्यौँ हेर्नुहोस्। भर्खर हामीले 1 घन्टा 1.5 घन्टा भयो, 1.5 घन्टाभित्र हाम्रो यस्तो चाप, यस्तो रक्तदाताहरूको चाप यस्तो बढिरहेको छ। यसरी हामीले कार्य गरेर देखाउने हो। त्यसकारण यो औपचारिकता भनेको यो आफैमा सीमित रहन्छ भन्दै आजको यस महान कार्यमा जति पनि रक्तदाताहरूले हामीलाई यहाँ साथ दिनुभयो, त्यसको श्रेय सबै हाम्रो टोली, हाम्रो मध्य क्षेत्रका हाम्रा सम्पूर्ण टिमलाई जान्छ। म लगायत हाम्रा सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। साथसाथै उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण, अब यो कार्यक्रमलाई म औपचारिक कार्यक्रम यहाँ समाप्त भएको घोषणा गर्दछु। अब रक्तदानको कार्यक्रम चाहिँ चालु हुन्छ। हाम्रो औपचारिक कार्यक्रम चाहिँ यहाँ समाप्त भएको घोषणा गर्दछु। अब अर्को रक्तदाता हुनुहुन्छ किशोरमान श्रेष्ठज्यू। उहाँलाई आफ्नो मायाको चिन्ह मग दिइदिनु हुन म केन्द्रीय अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो सानो बाबु प्रजापतिज्यूलाई, किशोरमान श्रेष्ठज्यूलाई धन्यवाद। अर्का हाम्रा रक्तदाता हुनुहुन्छ सिद्धार्थ शाक्य। सिद्धार्थ शाक्यज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुन म केन्द्रका सदस्य हुनुहुन्छ सुजलाल उपाध्यक्ष, सरी, केन्द्रका उपाध्यक्ष हुनुहुन्छ सुजलाल महर्जनज्यू, उहाँलाई म हार्दिक अनुरोध गर्दछु। अर्का रक्तदाता हुनुहुन्छ कुमार जोशी, उहाँलाई पनि मग प्रदान गरिदिनु हुन म केन्द्रीय उपाध्यक्ष सुजलाल महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रा अर्का वडा अध्यक्ष, वडा नम्बर 26 का वडा अध्यक्ष खेम तिवारीज्यूको पनि आगमन भइसक्नु भएको छ। उहाँलाई ब्याज प्रदान गरिदिनु हुन म हाम्रा सहकर्मी शोभना श्रेष्ठलाई म हार्दिक अनुरोध।